नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ अत्यन्तै खुसीको खबर लिएर आएका छौँ। रमेश प्रसाईको विवाह हुने भयो इन्द्रेणीमै। दुलही आखिर को हुन् त, कल्पना हुन् या अरू नै? यो भने अझैसम्म पनि सस्पेन्स रहेको छ। आउनुहोस् एकछिन कुरा गरौँ। रमेश प्रसाईलाई नचिन्ने सायद कमै होलान् र अझ यतिखेर निकै नै चर्चित तथा भाइरल भइरहेका छन् रमेश प्रसाई। रमेश प्रसाई एक कुशल व्यक्तित्व, उनको भाषण गर्ने शैली सुन्दा जो कोही पनि आश्चर्यमा पर्नु स्वाभाविक कुरा नै हो। तर उनमा त्यो मात्र क्षमता नभई उनमा गीत गाउने विभिन्न कलाकारहरूको दुरुस्तै क्यारिकेचर गर्नमा पनि खप्पिस छन् रमेश प्रसाई। उनी धेरै प्रतिभाले सम्पन्न रहेका छन्। आमा सविता प्रसाईको कोखबाट जन्म लिई यस धरतीमा पाइला टेकेका रमेश प्रसाई यतिखेर जताततै हाई हाई रहेका छन्। पछिल्लो समयमा रमेश प्रसाईलाई कल्पना दाहालसँग जोडिएको छ। रमेश प्रसाईको नाम कल्पना दाहालसँग जोडिएको छ। रमेश प्रसाईको आँखा हुन् कल्पना दाहाल भनेर पनि धेरै उहाँका फ्यान शुभचिन्तकहरूले दर्शाइरहेका छन्, अर्थात् भनिरहेका छन्। उनीहरू दुई बीच भएको लाइभ दोहोरीलाई अत्याधिक रूपमा धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो, धेरै त्यस भिडियोलाई सेयर पनि गरिदिनु भयो। दर्शकबिनहरूले कल्पना दाहाल र रमेश प्रसाई बीच गाइएको लाइभ दोहोरी अत्याधिक मन पराइदिनु भयो र त्यस दोहोरी सँगसँगै रमेश प्रसाई र कल्पना दाहालको जोडी भइदिए हुन्थ्यो, साँच्चीकै बिहे गरिदिए हुन्थ्यो। कल्पनाजीले रमेश प्रसाईलाई साथ, माया तथा बिहे गरिदिए। हामी 3 करोड जनताले उहाँलाई सेलुट ठोक्ने थियौँ। उहाँहरू विवाह गरिदिने, म यो सहयोग गर्छु, उहाँहरूबीच विवाह भइदिए, म यो सहयोग गर्छु, ऊ सहयोग गर्छु भनेर उहाँहरू दुईलाई माया, साथ तथा हौसला प्रदान गर्ने उनीहरूका फ्यान तथा श्रोता भगवान रूपी दर्शकहरूले भन्दै आइराखेका छन्। र यदि विवाह भए पनि इन्द्रेणीमै हुने भनेर पनि भनिएको छ अहिले यतिखेर मिडियाहरूमा। रमेश प्रसाई सानैदेखि चञ्चले मिलनसार स्वभावका थिए। उनी जो कोहीसँग पनि सजिलै तथा छिट्टै झ्यामिने तथा जोसँग पनि बोलिहाल्ने मिलिहाल्ने किसिमका उनमा स्वभाव थियो। घरमा कुनै नयाँ मानिसहरू पाहुनाहरू आउँदा पनि रमेश प्रसाई यानि कि आमालाई सोधेर को आएको हो हाम्रो घर र आमा किन आएको हो, के कारणले आएको हो, कहाँको हो, को को आएका हन् भनेर अति नै जिज्ञासा राखी रमेश प्रसाईले आमालाई सोधेर हैरान पार्थे भनेर उहाँकी आमाले पनि मिडिया सामु भन्दै आइरहनु भएको छ। रमेश प्रसाई सानैदेखि नै चञ्चले मिलनसार भएका कारणले उनी जोसुकै नयाँ व्यक्तिहरूसँग पनि सजिलै घुमफिल हुने भएकाले रमेश प्रसाई नयाँ साथीहरू बनाउन उत्तिकै माहिर थिए तथा नयाँ साथीहरू बनाउन अत्यन्तै रुचि राख्थे। जब चर्चित कार्यक्रम इन्द्रेणी डट कममा रमेश प्रसाई र कल्पना दाहालबीच दोहोरी जमाउने कुरा भयो, दोहोरी गाउने कुरा भयो, त्यस विषयवस्तुलाई लिएर जब रमेश प्रसाई र कल्पना दाहालबीच सँगै दोहोरी गाउनका लागि दुईजना यानि कि रमेश प्रसाई र कल्पना दाहाललाई निमन्त्रणा गरियो, तब दोहोरी पनि सुरु भयो। जब लाइभ दोहोरीको छायाङ्कन सुरु भयो, रमेश प्रसाई र कल्पना दाहालबीच दोहोरी गाउँदै गए गाउँदै गए, तब माहौल अर्कै बन्न पुग्यो। रमेश प्रसाई र कल्पना दाहालबीच माया तथा विवाहका प्रसङ्गबारे गीतको टुक्काहरू फुर्न तथा गाउन थालियो। तब त्यहाँका माहौल झन मनोरञ्जन, झन त्यहाँको माहौल तात्न थाल्यो तथा हुटिङ आउन थाल्यो। अबको टुक्कामा के होला, अबको टुक्कामा कस्तो आउला, रमेशले अबको टुक्कामा के भन्लान्, कल्पना दाहालले के फर्काउलिन् त भनेर त्यहाँका दर्शकहरूले एकदमै उत्सुक भएर।
उनलाई लाइभ दोहोरी सँगै बसेर हेरिरहेका दर्शकहरू र पछि भिडियो सार्वजनिक भइसकेपछि युट्युबमा हेरिरहनुभएका धेरै दर्शकबिनहरू अति नै चासो भई तथा अत्यन्तै एक किसिमको खुल्दुली नै उत्पन्न गर्यो। त्यस लाइभ दोहोरी उहाँहरूको फ्यान तथा शुभचिन्तकहरूले यति राम्रोसँग यति मनोरञ्जन गरी हेरिदिनु भयो कि साँच्ची नै उहाँहरूको जोडीलाई अत्यन्तै मन पराइदिनु भयो र विवाह गरिदिए हुन्थ्यो, विवाह भइदिए हुन्थ्यो भन्ने दर्शकहरू यतिखेर लाखौँ रूपमा रहेका छन्। हुन पनि हो दर्शकबिनहरू, उहाँहरूबीच जब इन्द्रेणी.com कार्यक्रममा लाइभ दोहोरी भइरहेको थियो तब टुक्काहरू प्रहार भइरहेका थिए। त्यस कारणले गर्दा पनि रमेश प्रसाई र कल्पना दाहालबीच एकदमै जोडी सुहाएको, उहाँहरूबीच साँच्ची नै विवाह भइदिए हुन्थ्यो भनेर भनिरहेका छन्। अब गरौँ विवाहका कुरा। हिजो मात्र एक मिडियामा आएर रमेश प्रसाई कल्पना दाहालबीच अब विवाह हुन्छ या हुँदैन भन्ने कुरा पत्रकारहरूले सोद्धा उनीहरूको जवाब कस्तो रह्यो त? यदि विवाह भइदिए इन्द्रेणी कार्यक्रममै हुने भनेर पनि इन्द्रेणीका सञ्चालक कृष्ण कणेलजीले पनि उद्घोष गर्नुभएको छ। यदि विवाह भए हामीले इन्द्रेणीमै भव्यता साथ मनाइदिनेछौँ। विवाह त हुन्छ, तर के रमेश प्रसाईको विवाह कल्पना दाहालसँगै होला त? कि कल्पना दाहालको विवाह रमेश प्रसाईसँगै होला त? के कल्पना दाहाल र रमेश प्रसाई एक आपसमा साँच्ची नै माया गरी के उनीहरू एक आपसमा साँच्ची नै बिहे गर्लान् त? तपाईहरूलाई भने के लाग्छ यसबारे? यदि उनीहरूबीच साँच्ची नै विवाह भइदिए 3 करोड नेपालीले मात्र होइन, सारा नेपालीले, विश्वले नै उहाँहरूको जोडीलाई स्यालुट गर्नेछ। म यो सहयोग गर्नेछु, म ऊ सहयोग गर्नेछु भन्ने पनि उहाँहरूका फ्यान दर्शकहरूले भन्दै आइरहनु भएको छ। कति कमेन्टहरू हेर्दा पनि एकदमै पोजिटिभ कमेन्टहरू, एकदमै राम्रा राम्रा कमेन्टहरू, साँच्ची नै विवाह गरिदिनुहोस् न कल्पनाजी, रमेशजीको आँखा बनिदिनुहोस् तपाईलाई सारा नेपालीले मान्नेछ, सारा नेपालीले सेल्युट गर्नेछ भन्ने जस्ता प्रतिक्रियाहरू धेरै आइरहेका छन्। र हामीले मात्र भनेर पनि यसमा हुँदैन, त्यो त एउटा गीतको टुक्कामा को आधारलाई लिएर धेरै दर्शकहरूले रुचाइदिएको जोडीको रूपमा हामीले लिएका थियौँ। यो त रह्यो विवाहको कुरा। विवाह भन्ने कुरा सानोतिनो कुरा भने होइन, एकदमै सोच विचार गरेर विवाह गर्नुपर्दछ। यसबारे कल्पना दाहाल र रमेश प्रसाईबीच पक्कै पनि कुरा त भयो, विवाह गर्ने या नगर्ने भनेर। आखिर फाइनल डिसिजन भने आइसकेको छैन। सकेसम्म धेरै मानिसको अनुमान रहेको छ कि कल्पना दाहाल र रमेश प्रसाई साँच्ची नै बिहे गर्छन् भनेर चाहिँ धेरैले नै 100% धेरै नै ठोकुवा समेत गरिरहेका छन् र माहौल पनि यतिखेर तातिरहेको छ। हस्त दर्शकबिनहरू, तपाईहरूलाई यसबारे के लाग्छ? कि रमेश प्रसाई र कल्पना बीच साँच्ची नै विवाह होला त, कि चाहिँ नि विवाह गरेकै राम्रो होला त? तपाईहरूलाई के लाग्छ? आफ्नो भाषामा तलको कमेन्ट बक्समा सबै भाषामा जस्ताको तस्तै कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।